Hello guys, on the way to North ABC है। आज हाम्रो पहिलो दिन, हामी चितवनबाट लगभग लगभग 3 बजीतिर अहिले हामी ठ्याक्क बेनी बजार कटेर 15 मिनट अगाडि बाटो आइपुग्यौँ। अब यहाँबाट आधा घन्टापछि ठ्याक्कै तातोपानीमा एकछिन स्टे गर्छौँ हामी, लगभग लगभग आधा एक घन्टा जति। त्यहाँबाट हुमकुम खोलाको लागि हामी निक्लिन्छौँ आज। अनि त्योपछि हाम्रो भोलिबाट फुट ट्रेक हुन्छ, त्यहाँबाट ट्रेकिङ सुरु हुन्छ। ए ल हेर्नुहोस् यहाँको दृश्य सबै हेर्नुहोस्। ए यस्तो छ बाटोहरू, एकदम राम्रो राम्रो छ बाटो है। सबैजना घुम्न आउनु होला, हाम्रो नेपाल एकदम सुन्दर छ। ए
चाहिने हो।
त्यो ठिक हो।
मैले रस खान्छु, उहाँलाई चाहिँ दाल।
देऊ न।
चटनी।
ए भगे बनाएर मतलब मुसी नि।
होइन, भइसक्यो।
सेती खोला हो नि त यो।
ए हो।
यताको सेती हो भने कस्तो हो, सोध न जसलाई सोधिनु हो। हामी त पुरै हिँडेको बेलामा सिक्री हराउँछन् भनेर फुकालेर लग्ने।
चोरानी क्लास बढी हुन्छ।
बस्छ नि दाइ।
चौरामै हो, मलाई एक्ज्याक्ट थाहा छैन भाइहरूले। सब। यो कहाँ पुगेर हामी अहिले? कहाँ पुगेर हामी अहिले?
कुन चाहिँ मान्छे?
खोज्नुपर्छ।
बोतल छ हामीसँग इनफ।
अब हामी पुग्न लाग्यौँ, कस्तो लाग्दैछ?
रमाइलो लाग्दैछ अहिलेसम्म।
अर्चनालाई कस्तो लाग्दैछ? अमृत कता हो है बाबु? किन दुईजना लाल जोडी छुट्टा छुट्टै बस्यो अहिले? ए यता हाम्रो ब्रेकअप भाइलाई कस्तो लाग्दैछ?
राम्रो लाग्छ अहिले।
एकदम ब्याड।
खै सक्सेस, तँलाई कस्तो लाग्दैछ अहिले?
रमाइलो लाग्दैछ हामी चाहिँ है, तर म चाहिँ रुगा लागिसक्यो रेनिसेले गर्दा।
रिकेश के अरे निकेश भाइलाई?
रुगाहरू पनि।
ल है त, अब आज हामी सबैजना हाम्रो
सतीश दाइले त्यहाँ
दाजुभाइहरू मिलेर है, अब हामी आज ट्याक्क नर्थ एबिसीको लागि हामी हिँडेको छौँ। अब आज हाम्रो बसाइ तातो पानी हुन पनि सक्छ, हुमकुम खोला हुन पनि सक्छ, कता हुन्छ अब हेर्दैछौँ। अब अहिलेसम्म यति नै हेर्नुहोस् बाटो यहाँको। अहिले मुस्ताङ जाने, मुक्तिनाथ जाने बाटो त्यहीबाट ए सबै यहीँबाट छुट्टिने हो बाटो चाहिँ है। ए ल हेलो भन भन्छ, ठिक छ नि होइन?
हामी चाहिँ अगाडि भ्यू हेर्दै गइरहेछौँ।
ल।
भाइ तिनचोटि क्लिक गर्नु, तिमीपट्टि।
तिमी भाइतिर फर्किन्छ, त्यहाँ दबाउ न।
है है ल।
यस्तै छ है। ट्रेकिङ।
अहिले आफ्नो धारणा भन्नुपर्छ है, के के छ, कसो छ।
ए हामीलाई त एकदम दामी गाडी परेको छ हामी।
है है।
हाम्रो पछाडिको लाल जोडीहरूलाई पनि देखाइदेऊ न।
लाल जोडीहरू यता हुनुहुन्छ ल।
त्यो बिजोडीलाई पनि देखाइदेऊ।
के छ आमा हालखबर? सन्चै हुनुहुन्छ? ल है, हाम्रो आमा पनि हुनुहुन्छ यता।
बिजोडीलाई पनि देखाउनु।
है यहाँ आउनु, माग्ने भाइ पनि छ है, माग्ने भाइ। त तेरो माग्ने टोपी देखाउनु।
माग्ने टोपी लागेन पछि।
ए ल अहिले हेर्नु होला है यसो। ल हेर्नुहोस् है, अहिले हेर्नुहोस् है।
माग्ने टोपी भन्छ है।
हामी चाहिँ गाइड गर्दै हिँडिरहेछौँ।
हामी चाहिँ गाइड गर्दै हिँडिरहेछौँ है।
चाहिन्छ बन्दोबस्त गर्दै।
आज हाम्रो डे वान।
दाइलाई पनि देखाउँदा।
दाइ से हेलो। हेलो भन्नु है। डे वान हामी नर्थ एबिसीको लागि जाँदैछौँ है।
अब आज हाम्रो पहिलो दिन चाहिँ तातो पानीमा हुन्छ, दोस्रो दिन हुकुम खोला हुन्छ, त्यहाँबाट ट्रेकिङ फुट ट्रेक सुरु हुन्छ। अनि हजुरलाई हामी
भेट्ने नै छ,
भेट्दै गर्दैछौँ। ल
हामी चाहिँ यो के यो बेक खोलामा आइपुगेका छौँ अहिले। टक्क लाएर यो यस्तो पुरै खतरा छ है, सानो सानो खोला पनि छ यतापट्टि।
त्यो मेरोमा त 0.1
टक्क लाएर बुढी कस्तो लाग्यो तिमीलाई ट्रिप?
एकदम रमाइलो
है। अहिलेसम्म त फन भइरहेछ। यस्तो बढी भिड छ पुरै। ल माथि हेर्नु।
कुन हिमाल हो यो?
पेन्डिङ भइसक्यो।
हामी चाहिँ तातो पानी आइपुग्यौँ। अब यहाँबाट हामी फेरि हुम खोला जान्छौँ। तपाईँ लाइक अराउन्ड 2.5 आवर्स जति लाग्दो रहेछ। यो चाहिँ ठ्याक्क एन्ट्री पोइन्ट भनौँ तातो पानीको। तातो पानी चाहिँ अलि परै छ, हामी चाहिँ अलि यता वरबाट चढ्नुपर्ने भएर हुम खोला जानको लागि। टक्क लाएर यो सानो बजार है यहाँको। अनि look at the view, look at the mountain, wow such a nice view है। टक्क लाएर तलपट्टि खोला पनि छ। राइट, हामी चाहिँ तातो पानी यहाँ छौँ अहिले। अब हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ यो हुम खोला हो।
हुम खोला।
अब हाम्रो यो गाडी पनि रेडी छ। अब चाँडै हामी छिट्टै चाहिँ अब टक्क जान्छौँ।
मलाई चाहिँ अब मैले मास्क खोल्यो भने मात्र चिनिन्छ है।
हो, सही हो। ल सही हो।
मास्क चाहिँ खोल्छु म।
Yes, on the way to North ABC.
ए
अहिले बुढा बनेको छु। सिटी हल्का।
कस्तो लागिरहेछ?
We are ready for go ABC camp.
सही हो, सक्दैन अब।
सक्दैन नि फेरि।
अब बाघ आयो भने बाघ तर्सिन्छ। जय शम्भु।
बनाऊ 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 राइट now. यी घुर्दा घुर्दै बिचमा 2 सेकेन्डलाई रोक्यो।
बाटो डेन्जरै छ, बाटो कस्तो छ।
यस्तै हो दाजु।
कस्तो?
मनाङ मुस्ताङ जाने बाटो।
मनाङको त सिन त यस्तै यस्तै छ, तर बाटो चाहिँ ढलान छ।
ए हो र? अहिले बाटोमा के अरे चलाउन सक्ने मान्छे त जान चलाइदिनुहुन्छ है।
छैन के? बनाउनु नभएर के छैन।
हामी यस्तै आएर छौँ।
बाग्लुङको त्यहाँ माल पाउला है, त्यहाँ त बाग्लुङतिर मालै पाउला।
ओहो, यता यता हामी छ पछाडि।
उता पछाडि नै हान्दिने रे।
त्यो चाहिँ केटा हो खबर ठिक छ?
हामी यता माथि बसेर रमाइलो गर्दैछौँ।
सही हो, सही हो।
एकदम ट्रेकिङ भएको छ।
सही हो, यस्तरी हामी आज पुरै सही।
कस्तो राम्रो देखा।
कस्तो बबाल देख्यो। हामी त्यहीँ जाने हो दाइ भोलि हिँडेर। ए सही हो त ल।
त्यसैको उतापट्टि।
त्यसको अझ उतापट्टि
अझ ठुलो देखिन्छ होला।
हामी चाहिँ फाइनली यो कुन ठाउँ रे, हिमखोला आइसक्यौँ। यस्तो भ्यू छ, बब्बाल छ भ्यू चाहिँ यहाँको। हाम्रो सब टोलीहरू एकदम ट्याक्क रेडी छौँ जानलाई।
भोलिबाट हाम्रो यात्रा सुरु हुन्छ, पैदल यात्री हो हामी।
हामी पुरै पैदल यात्री हो।
भोलिबाट हाम्रो ट्रेकिङ सुरु हुन्छ है, यहीँबाट अब पैदल यात्री हो हामी।
सही हो।
अब आज हाम्रो
आज बास यहाँ बसिन्छ हो, अनि भोलि बिहान हिँड्छौँ।
हुमखोलातिर हुन्छ।
भ्लगमा गाइस देखो न, देखो न गाइस।
ल।
दाइसँगै जाउँ दाइले त्यो वाटरफलमा एकछिन फोटो।
ल। हामी चाहिँ अहिले यहाँ यो हुम खोलामा छौँ।
4 बजी
अब हाम्रो हुम खोलाबाट डेस्टिनेसन हुँदै हाम्रो डेस्टिनेसन भनेको चाहिँ अन्नपूर्ण बेस
फोटोसोटो नि खिच्छ नि त फेरि आधी घन्टा
सबैको सिङ्गल सिङ्गल हान्नु पर्यो
क्याम्प 4190 meter त्यहाँ छ। अनि यो चाहिँ हाम्रो टाइमिङ भयो टक्क लाएर।
एउटा टिकटक क्लिप बनाउनै पर्यो। भोलि कहाँ बस्ने साथी खर्क
हुम्दी खोला, हामी हुम्दी खोला आइसक्यौँ अहिले। यो चाहिँ हुम्दी खोलाको सानो ड्याम, रातिको भ्यू। यस्तो विधि जाडो छ कुरै नगरौँ, यसो हेर्ने हो भने ल यस्तो छ। हामी तातो पानीसँग खाँदैछौँ पुरै। हामी बस्ने होटलै हो सानो एउटा, टक्क लाएर है। अनि यहाँ केटाहरूको एकदम रमाइलो हुँदैछ है, म्युजिकसहित गानासहित रमाइलो हुँदैछ हाम्रो, सही हो।
ए
अनि केटाहरू आउँदैछन् यहाँ दुईजना, साथ पनि खाउँ नि त। यहीँभित्र भित्र टक्क लाएर जाने ठाउँ यस्तो रहेको छ, टक्क लाएर है, यस्तो रहेको छ टक्क लाएर खाना खानुलाई भोलिको लागि। एकदम भाइब चाहिँ एकदम रिफ्रेसिङ टाइपको छ। हामी एकदम एकदम नेचरमा घुम्न आएको होइन, टक्क लाएर। अब भोलि हामी चाहिँ यहाँबाट ऊ माथि देखिने टक्क लाएर 12 घन्टासम्मको लाग्छ टाइम चाहिँ अन्नपूर्ण नर्थ एबिसी बेस क्याम्पसम्म पुग्नलाई चाहिँ। सो रमाइलो हुन्छ जस्तो लाग्छ हामी अहिलेसम्म। हामी सबैजना ठिकै छौँ, रमाइलो गरिरहेको छौँ अहिलेसम्म है।
फोटोहरू क्लिक गरेर राखौँला। पञ्चकुण्ड बस्छ होला होला। त्यो त बस्ने नै हो नि, त्यो माथि डाँडा गएपछि त।
अब आउँदैन।
मैले पठाइदिएको छु। हामी त त्यो भिरमा पनि
ल गाइस, खाना आउला, how excited are you?
Very very excited खानलाई त है।
धराम धराम।
म त खाइरहन्छु नि अब।
हाम्रो खाना आइसक्यो टक्क लाएर, साग अचार दाल पुरी एकदम नर्मल सादा खाना छ ट्याक्क लाएर यसरी।
ल गाइस, अब हाम्रो यात्रा सुरु हुँदैछ।
दादा सबैजना सिकिस्त भएर तिनिक्क तन्किसक्यो आज राति नै।
अर्चना झन् पुरै उहाँ माथि शेर्पा भेट्न जाँदैछिन्।
तातो भए म त
तातो
छेदै तातो भयो।
ल हाम्रो सुताइ चाहिँ यस्तो थियो, तिन हात जोड्डाएर।
यस्तो छ, म चाहिँ देखाइदिन्छु। कस्तो छ।
मेरो बुढो चाहिँ शेर्पा चोर्न जानु लाग्नु भयो अरे। अरू कहाँ छन्? अब यो भाइले चाहिँ हिजोदेखि कन्ट्याक्ट हुन्न भनी भनिकन 100जना मान्छेसँग कन्ट्याक्ट भइसक्यो।
होइन यस्तो हो कि अब माथि पुगेपछि चाहिँ एकदम चिसो लागेको छ, अब मोबाइल चलाउँदा पनि स्क्रिन तापिँदैन हो कि। म अघि लिप गार्ड लाउँछु भनेको लिप गार्ड यसो दबाउँदा दबाउँदा जामै भयो भने।
ल ल भाइलाई कतिको जाडो भइरह?
आज त
ठिकै दिदी, बेलुका जाडो हुन्छ अब।
ठिकै अहिलेसम्म
सिकिस्त हो सबजना।
सिकिस्त भने मतलब यस्तो दिदीहरूले औषधि ल्याउनु भएको छ, भाइहरूलाई केयर गर्नु भएको छ, यही नै हो नि ठुलो कुरो।
होइन।
होइन हाम्रो टक्क लाएर ब्रेकफास्ट आउँदैछ, टक्क चन्डा अना चिया पनि आउँछ।
होइन उहाँको के
हाम्रो दाइले एकदम मिठो बनाउनुहुन्छ है। टक्क बसिरहेको छौँ गाइज।
न एउटा ल्याएँ।
हामी चाहिँ अब यहाँको ट्रेकिङ स्टार्ट भइसक्यो, हामी टक्क जाँदैछौँ अब टक्क यहाँबाट है।
मेरो मोबाइल कोसँग? ए मैसँग
यस अब हाम्रो यहाँबाट ट्रेकिङ स्टार्ट हुँदैछ होइन।
यस हुन्छ,
अब म चाहिँ गाइड हो।
टक्क लाएर
छुट्टै गाइड
के गाइड?
यस्तो रेडी भइसक्यो पुरै ब्याग प्याक लिएर टक्क लाएर है।
पानी यहाँनिर आइस भइसकेको छ हेर्नु अहिलेदेखिबाट।
हेर्न सक्नुहुन्छ यहाँ पानी पनि यस्तरी आइस भएको छ। हामी यस्तो ठाउँमा छौँ पुरै, पुरा यस्तो छ यहाँको भ्यू है।
अब हामी निस्किन्छ।
टक्क लाएर उताको भ्यू पनि यस्तो छ। यो नि त लभली भ्यू भनेको टक्कसँगले। पुरै यो बोर्ड यहाँबाट सुरु हुन्छ टक्क लाएर। बाटो यस्तो छ पुरै उकालो खुड्किलो है। बुढीलाई गाह्रो भएछ हल्का बिस्तारै हिँड्नुपर्छ।
छोटो बनाइदिनुहुन्छ।
हाम्रो ट्रेकिङ बाटो यस्तो बवाल छ कि ठाडै उकालो है, दामी छ, लभली इन्जोय भइरहेछ बाटो हिँड्नु पाउँदाखेरि। पुरा पुगिसकेँ म, सही हो। यस्तो छ ट्याक्क लाएर हिँड्दाखेरि यस्तो भइरहेछ। हामी अघि नै वहाँबाट हिँड्न थालेको, Look at that view. Oh my god. Look at that. Look at that view. Wow. Wow. कस्तो दामी बाटो हिँड्न छ, हामी कुरा नगरौँ, बबाल बबाल छ। एडभेन्चर भइरहेछ यहाँ अहिले आएर चाहिँ हामीलाई। र हाम्रो यात्रा यस्तो हुँदैछ पुरा एकदम एडभेन्चरस है, रमाइलो भइरहेछ। बिहान जाडो भएको थियो, अहिले त हिँड्दा हिँड्दा गर्मी फिल थालिसक्यो, घाम पनि आइसकेको छ डाँडासम्मै। अब हामी एउटा सानो एउटा पुल क्रस गर्छौँ टक्क लाएर है, त्यही भएर।
धूप में चमके हर सुबह, हर कदम पे जैसे हो असर। नदियों की बहारें कहे चले हम और तुम घूमने। महलों की कहानियां है यहाँ, इतिहास के ये रंगीन आसमां, पहाड़ों की ऊंचाइयां, समंदर की गहराइयां। महलों की कहानियां है यहाँ, इतिहास के ये रंगीन आसमां।
के यस्तो भएको छ पुरै 510 भर्याङ चढ्दा पनि तृप्त वाहन। त मेरो भाइ फेरि कपाल मिल्न पठाएको उसलाई चाहिँ यहाँ आएर नि ल हेर पारा टक्क मलाई हेर्ने यस्तो छ टक्क लाएर रमाइलो छ। यो 2072 मिटर हाइटमा आइसकेका छौँ। यो ठाउँको नाम चाहिँ गुराँस डाँडा रहेछ है।
गुराँसे डाँडा।
विदेशबाट आफ्नो सहर लाउरे आयो, लाउरे फर्क्यो।
लाउरे फर्केछ।
हे सुनारी मै जाउन डाँडै काटेर, हे सुना।
यस्तो झर्ना हामी झर्दैछौँ पुरै। Oh my God, look at this. Yes. हामी चाहिँ फुतफुते वाटरफल आइपुग्यौँ अहिले चाहिँ टक्क लगाएर। फुतफुते वाटरफल यस्तो पुरै आइसले यस्तो छ पारी पुरै है। ट्याक्क लगाएर पनि एउटा सानो बस्न होला सायद अघि ठाउँ रहेछ। हाम्रो सानो अर्को हिँड्ने ठाउँ आइपुगेको छ। अब त्यो चिप्लो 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 ल झन् चिप्लेको बुढी चिप्लो यहाँनिर है, चिप्लो आइस। यस्तो झर्ना फुल रहेको छ टक्क लगाएर। वाह, हाम्रो फुतफुते झर्ना पनि यहीँनिर छ।
पुरै हिउँ परिरहेको रहेछ अस्ति, आज परेन।
This is 5:55। सही हो, बाटो यस्तो छ पुरै।
अहिले भिडियो हेर्नु।
मैले त कपाल डल्लो बनाएर टोपी लगाएँ त तल भात पकाउने जस्तो देखेँ मलाई त।
सही हो।
बवाल आयो नि त। Good boy.
हामी चाहिँ अब ठ्याक्क यहाँ सान्दी खर्का आइपुग्यौँ, 3160 मिटर। यो चाहिँ हाम्रो टुर गाइड हुन्छ, हाम्रो टुर गाइड ट्याक्क लाएर हामी सान्दी खर्का 3160 मिटर।
हटिदिनु रे के भिन्न।
वा है, टक्क लगाएर यहाँको यस्तो छ बस्ने घरहरू, टक्क लगाएर यसरी बनाइएको छ। खानेकुराहरू पनि छ यहाँनिर है। टक्क लगाएर हामी सिधै माथि जान्छौँ अब यसरी नै। हाइकिङ म्यान बाबु, हाइकिङ बाबु, हाइकिङ बाबु, मलाई स्टिक ल्याउन, म चिप्ला त भयो। ढल लाग्यो, भिडियो बन्छ। ए अलि स्टेप लाग्थ्यो मलाई हो। बुढी कस्तो लागिरहेछ?
रमाइलो।
ल यहाँ हामीसँग हिउँ छ।
टोपी खस्यो, यहाँ कसको टोपी खस्यो?
मेरो।
टक्क लाएर सही हो।
होइन चिसो हुन्छ भित्र पानी।
हाम्रो टक्क सान्दी खर्काको यो चाहिँ भ्यू टक्क लाएर हामी यहाँसम्म आइपुग्यौँ। थकान लागेको छ आज, तर मैले फन भइरहेछ। हाम्रो भाइ पनि आउँदैछ यहाँबाट।
एकदम थकै लागिरहेको छ। हामी थकै मेटाउनको लागि चाहिँ नर्थ एबीसी जाँदैछौँ। यति त गर्नै पर्यो नि।
सही हो।
अनि बिहान पनि हो ठुला बेलुका नि खाएको राम्रो, किनभने हामी त्यस्तो ऊ हुँदैन नि त। नभए भोलि बिहान खाए नि भयो, त्यस्तो हामीलाई गाह्रो भएको छैन। प्यानाडोल खाएर सुतौँला बेलुका सबले एक एकवटा।
हामी चाहिँ पुरा स्काई केभमा आइपुगेका छौँ। यस्तो छ पुरा माथिको नजारा, डाँडाकाँडा पुरै। केभ चाहिँ उहाँ छ है। अन्त खोला पनि बगिरहेको तलतिर, टल्लाएर मजाले केटाहरू काटुई हिँड्दैछन्। यस्तो बाटो छ। यो चाहिँ पुरा रेड वाटरफल रहेछ। यहाँ आइस फल हुन्छ अरे पुरै है। ट्याक्क लगाएर पुरै माथिबाट हिँड्छ हुन्छ, त्यहाँ फल भइरहेको छ। बुढीले पुरा काठको पुल तर्दैछ यहाँनिर। ल हो, बिस्तारै ब्यालेन्स गरिन, लट्ठी नटेकिन हुन्छ बरु, भित्र गार्डन हो। सही। हिमाल पनि यहीँ नजिकै देखेको जस्तो पुरा मजाले वरिपरि यस्तो डाँडाकाँडा। यो बेलुकाको एकदम इभिनिङ भ्यू चाहिँ यस्तो हुन्छ, टक्क लाएर सनसाइनको। यता पनि छ। यसो रेस्ट गरेर हिँड्न छन् सबैजना, थकाइ लागेर सबैलाई गाह्रो भएको छ आज सबैले है। कस्तो लागिरहेछ?
टायर्ड।
टायर्ड टायर्ड। सही हो। यतापट्टि पनि यस्तो छ पुरै। हामी कहाँ डाँडाबाट कता आइपुग्यो आइपुग्यो पत्तै छैन अहिलेसम्म।
बास बस्ने ठाउँ पनि देखाइदिनु, अझ हामी त्यहाँसम्म पुग्नु छ।
हामी उहाँ त्यो घर सानो घर देखाएको छ, त्यहाँसम्म पुग्नु छ। हामीलाई 15 मिनट लाग्छ यहाँबाट।
एबीसी 3 our 15 minute बाँकी रहेछ।
फाइनली हामी चाहिँ यो भुस्केट मेला आइपुग्यौँ। यस्तो मजाले आएर जाँदैछौँ टक्क लाएर। जहाँ टाढो छ हिमालको भ्यू पनि यस्तो भइरहेछ पुरा। ठ्याक्क।
बोल्न सक्ने हिम्मत छ। अलिअलि यहाँनिर त्यस्तो होला।
सम्झेर तिमीलाई मनै मन।
कति पर्छ यो? यो पर्छ 1 लाख माथि नै पर्छ।
1 लाख हो?
माथि पर्छ अझै। पुरा यो 360 हुन्छ क्या। रास्ता बाङ रास्ता बाङ झिनी फतेको छैन काम कहाँ जाम बाजी दुनियाँ चाटेको मेरो प्यान्टमा छैन होला मनी तर काल्पनिकको रकेटमा उडिरहने पनि मेरी नजुर नपकै बनेकी कमारी जोडी रूप सुन्दर मेरी हजुर पक्कै रूप सुन्दर मेरी हजुर
रमाइलो भयो, बहुत रमाइलो आज।
रमाइलो भयो आज।
बहुत रमाइलो आज।
अहिले सोध्नै सके छैनौँ यहाँ त्यस्तो फाटफुट आउँछ।
ए चाहियो मलाई हजारको नोट दिउँला मैले सबैलाई कोट।
तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर।
हे हामी त्यस्तो ए हामी त्यस्तो खासै गीत पनि गाउँदैनौ।
तिमीले दिएको कोठा नि लाउँदैनौ।
तिमीले तानेर
बोलाउन खोजेको आफ्नै छानेर।
साडी दिनु
लाउन मिल्ने।
आलुकोटा कमरमा पेटी कति पर्यौ उमेरले म भन्दा जेठी।
गलबन्दी
गलबन्दी चटियो तिमीले तानेर
बोलाउन
खोजेको आफ्नै ठानेर।
ए जान हामीलाई चाहिन्छ गाडी भन्यो भनी किनिदिउँला साडी। गलबन्दी च्यातियो
तिमीले तानेर
बोलाउन खोजेको आफ्नै ठानेर।
म त रेडी छ त्यसलाई आयो।
मले राम्रो गर है।
खै मलाई एक
कुर्सी अलिकति सारौँ न पछाडि सारौँ।
यसलाई त्यसो भए अझै यता सारिदिउँ।
कुर्सी पछाडि।
कहाँ हामी जाने नि त्यही भनेर त।
यस्तो छ यहाँको अवस्था पुरै। आजको अवस्था
अब आधा घन्टामा पुग्ला त।
पुरा हामी रेस्ट गरिरहेको छौँ बिहान मर्निङ है। लास्ट ओट छ, फुटेको छ, थकाइ लागिरहेको छ। गुड। बुढी कस्तो लागिरहेछ?
थकै लाग्यो।
थकाइ लागेर बुढी पित्तान भएको पित्तान पुरै यस्तो छ पुरै बाटो। हामी पुरै आइसकेको छौँ, पुरै वरिपरि यसरी हिमालय हिमाल टक्क आएर सक्नुहुन्छ। कति दामी देखेछ भ्यू त है, पुरै दामी छ। बुढी पनि हिँड्दा छ एक्लै। पानी पनि पुरै यस्तो फ्रोजन भइसकेको छ पुरै, पानी पनि पुरै एकदम प्योर पानी। Wow, what a view. Finally बल्ल पाँचकुण्ड आइपुग्नु लागेको जस्तो छ।
यस्तो खतरा डेन्जर बाटो यो यहीँको। But that's so much fun. Adventure, look at the mountain. Wow. So nice. यतापट्टि अझै। Look at this. Look at that. हामी चाहिँ अहिले ठ्याक्कै यो काकभूषण भन्ने डाँडामा आइपुग्यौँ। 4060 मिटरमा हामी आइपुगिसकेका छौँ। ठ्याक्क लाएर। फाइनली हामी पाँचकुण्ड आइपुगिसक्यौँ। म जुम गरेर देखाउँछु। ठ्याक्क लाएर ऊ त्यहाँनिर छ पाँचकुण्ड चाहिँ हाम्रो, त्यही हो सानो त्यहाँ देखेको। फाइनली हामी चाहिँ अब यो पाँचकुण्ड पनि आइपुग्यौँ। बुढी, कस्तो लाग्यो तिमीलाई यो मोमेन्ट?
रमाइलो।
थके जति लागे पनि है, लास्टमा यो भ्यू हेर्दा रमाइलो लाग्छ। वर्थ it छ। अहिले पुरै जमेको रहेछ यो कुण्ड रहेछ। फाइनली यो पाँचकुण्डको भ्यू माथि छ अन्नपूर्ण। हामी चाहिँ यहीँसम्म मात्रै आउँछौँ ठ्याक्क लाएर। Look at that. हामी पुरै फ्रोजन भइसकेको छौँ चिसोले चाहिँ है।
ग्यास्ट्रिक भएछ कि भोमिट भएर।
नमस्ते Annapurna First North Base Camp Myagdi. हामी चाहिँ अहिले 4050 मिटरमा छौँ है। एबिसी यहाँबाट चाहिँ 4190 मिटर। ठ्याक्क लाएर टक्क यो छ है। कस्तो लागिरहेछ गाइजहरूलाई?
अमेजिङ। स्ट्रगल is real भने यही त होला नि, त्यत्रो स्ट्रगल भयो नि। भ्यूले त दिल गार्डन गार्डन बनाइराख नि त।
कमेन्ट चाहिँ गरिदिनु म आउनु।
यो त।
कस्तो लागिरहेको छ, कस्तो लागिरहेछ?
लागिरहेछ। यहाँ थकानै मेटिसक्यो अहिले चाहिँ हामी गन्तव्यमा आएर।
पाउनु दुःख पाइयो।
लास्टै एउटा डाँडो कट छ, अर्को डाँडोमा होला भन्छु, आउँदै आउँदैन। यहाँ ज्वरै आइसक्यो, पोखरा गएर जचाएर औषधि खानु।
सही।
यसलाई सोध्नु नि अर्को।
ल, अर्को हाम्रो यो गाइडलाई सोध्नु पर्यो, कस्तो लागेको छ गाइडज्यूलाई?
गाइड।
एकदम रमाइलो, तर अलिक सोचेको जस्तो चाहिँ पाइएनौँ।
तर यसमै चित्त बुझाउनुपर्छ हामीले।
सोचेको जस्तो पाइएन रे।
लात्तले भएको हामी सत्य पाइएन यति टाढा आइपुगेर।
कस्तो लागिरहेछ?
जस्तो पाएन।
यो cut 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 cut.
पुरै झर्दैछौँ अब टक्क लाएर। ल, हामी पुरै यस्तो तरिकामा ओह्रालो पुरै झर्दैछौँ। बाटो एकदम एडभेन्चरस छ। यताबाट यताबाट हो। बुढी कस्तो भइरहेछ?
रमाइलो।
सही। बिस्तारै है बिस्तारै। फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनबाट झरेर यो खोलामा आइसकेका छौँ टक्क लाएर। हामी आज भन्नाले ग्रुपमा चाहिँ हामी टक्क लाएर बिहान 6 बजे उहाँ माथिदेखि हिँडेको। सुरुमा हामी नर्थ एबीसी पुग्यौँ, लगभग 4 घन्टा लाग्यो हामीलाई त्यहाँबाट पुग्न। त्यहाँबाट फेरि 2 घन्टामा हामी झऱ्यौँ। त्यसपछि झरेपछि हामी लाइक अलमोस्ट 1 आवरपछि 1:30 बजे चाहिँ हामी तल आज हामी पोखरासम्म पुग्ने हिसाबले झरेका छौँ। ल अलमोस्ट हामी अब यो हिमखोलामा चाहिँ पुग्न लागिसकेका छौँ। सो कसैलाई अन्नपूर्ण घुम्न मन छ भने नर्थ एबिसीको अब हुन्छ नि, अब ट्रेकिङ गर्न मन छ भने चाहिँ टक्क लाएर यो हिम खोलाबाट सुरु हुन्छ। अब खासै हाम्रो यो सिजन नभएको हुनाले चाहिँ धेरै होटलहरू चाहिँ खुल्ला थिएन, तर भगवान्ले जुराएअनुसार हामीले चाहिँ मजाले बास बस्न पायौँ। इभेन्चुली हामी यो हाम्रो यो के खोला भन्छ मैले नाम बिर्सेँ, हिम खोलामा आइपुग्यौँ। यही रहेको छ इभिनिङ भ्यू। सानो ड्याम पनि छ, हाइड्रो पावर। यहाँ चाहिँ बिजुलीको लाइक 24 आवर्स एभाइलेबल छ। नेट पनि मजाले चल्छ, वाइफाई चाहिँ छैन अनफोर्चुनेटली। खासै नेटवर्क आउने भनेको चाहिँ तपाईँको त्यो फुतफुते झर्नासम्म मात्रै हो, त्यो कटेपछि चाहिँ नेटवर्क आउँदैन। सो कोही यदि आउँदै हुनुहुन्छ भने घुम्नलाई आफ्नो रिलेटिभ्सलाई भनिदिनु होला कि हामी कन्ट्याक्टलेस हुन्छौँ भनेर, so that they are well prepare है। हाम्रो भ्लग अब यहीँ नै इन्ड हुन्छ। धन्यवाद लेखेको छ, पुरै देख्न सक्नुहुन्छ हजुरले ट्याक्क लगाएर। यही नै हो हाम्रो। गुड मर्निङ, आज हामी तातो पानीबाट बिहानीको सुरुवात गर्दैछौँ टक्क लाएर। हामी बसेको होटलको भ्यूबाट यस्तो मजाको एउटा भ्यू देखिन्छ है, टक्क यस्तो रहेको छ। टक्क यो होटलको चाहिँ एकदम राम्रो भ्यू छ।
हामी चाहिँ हट स्प्रिङतर्फ लाग्यौँ है।
हट स्प्रिङतर्फ लागेका छौँ टक्क लाएर।
ट्रेकिङ गरेर पुरै ज्यान थकेको थियो, अब मोबाइलमा डुब्की मारेर हिँड्दा ज्यानलाई पऱ्यो।
हिँड्दा पनि पुरा खुट्टा गिटी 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 गर्दैछ पुरै। टक्क यस्तो छ शुभ बिहानीको भ्यू। टक्क साइडमा लालुपाते यस्तो रहेको छ। आहा है, टक्क लाएर यहीँ मुनिर छ हाम्रो हट स्प्रिङ बाथ है, ठ्याक्कसँगले। ओहो, यो हाम्रो हट स्प्रिङको बाथ साइकल आएर मान्छेहरू यसरी तातो बाफ लिएर बस्ने हुँदो रहेछन्। तपाईँले देख्नुहुन्छ।
अलि फर्किनु
किन हो?
अलि एकैचोटि आउला नि त।
ल यस्तो रहेको छ ट्याक्क लाएर।
नुहाउने ए बरु तातो पानी बाफाहरू चाहिँ टक्क तातो पानीको यो चाहिँ बजार घुम्दैछ हामी टक्क लाएर।
सुरु गर कब्जा अनि।
ल यहाँ दाजुभाइहरूको हट स्पा चलिरहेछ, एकदमै तातो पानी आइरहेछ अरे। हामी तातो पानी भन्ने ठाउँको नेचुरल हट स्पामा छौँ। एकजना चाहिँ वेट मात्र गरेर बसिरहेछौँ किनभने हामी नुहाउन सक्दैनौँ because of some reason. Finally हामी दुईजना पनि खुट्टा मात्र भिजाउन भयो नि आइपुगेको छौँ स्पामा। अर्चना कस्तो लागिरहेछ तातो पानीमा खुट्टा डुबाउन पाउँदा?
आनन्द भएको छ, ट्रेकिङ गरेको सबै थकान मेट्छ जस्तो छ।
मलाई नि आनन्द आइरह। यो खुट्टा सन्चो भइदियो अझ 2-3 मिटर हिँड्न, 2-3 किलोमिटर हिँड्न हुन्थ्यो।
हामी चाहिँ अब ट्रेकिङ सकेर फर्किसक्यौँ है। कस्तो लाग्यो तिमीलाई?
एकदम रमाइलो।
भाइलाई कस्तो लाग्यो?
भाइलाई पनि एकदम रमाइलो लाग्यो। अब अर्को ट्रेकिङ सुरु हुन्छ फेरि हाम्रो।
सही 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 हो। अमित बाबु तिमीलाई कस्तो लाग्यो?
एकदम रमाइलो। एकदम रमाइलो।
अर्चनालाई?
मलाई एकदम रमाइलो लाग्यो।
हो, ठिक छ।
दुईटा सरहरू चाहिँ अगाडि।
दुई सरहरू छन्, उनीहरू त रमाइलो भयो।
सरहरू यता हेरिदिनुहोस् त। सब।
त्यही मानिहाल्छ, गएर हानिहाल्छ।
फाइनल हामी पोखरा आइपुग्यौँ। हामी पोखरा अब घुम्दैछौँ। आज फर्स्ट हाम्रो कायाकिङ हुन्छ, अनि त्यसपछि बल्ल खाइपिङ हुन्छ, अनि त्यसपछि बल्ल कायाकिङ हुन्छ।
फर्स्ट हाम्रो खाइकिङ हुन्छ, यो चाहिँ हामी अहिले तालबराई मन्दिरमा छौँ। यो चाहिँ काइकिङ गर्न नसकेर आउने मान्छे बोटमा चढेर। कस्तो लागिरहेको छ अर्चना?
मलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ। फेरि फेरि मैले दुईचोटि गरेँ तालबराई भिजिट चाहिँ लास्ट 1 विक अगाडि होइन। तपाईँतिर स्विच गर्नु।
भयो, रेडमा थिच्छ नि। ल हाम्रो बुढोहरू चाहिँ काइकिङ गरेर यहाँ मन्दिर दर्शन गर्न आइपुग्नु भएको छ। यहाँ हाम्रो अर्को भाइ छ, रेनिस भाइ,
गाइडवाला भाइ,
गाइड भाइ। अनि उता मेरो देवर हुनुहुन्छ, आउँदै हुनुहुन्छ। यहाँ मन्दिर आइपुग्नु भएको छ। कस्तो लाग्दैछ बाबु?
छैन कसैसँग।
म मन्दिर दर्शन गर्न आइपुगेको छ। ल भाइ, काइकिङ गर्दा कस्तो लाग्दैछ? एक मिनटमा काइकिङबाट ओर्ल्यौँ, तर तपाईँलाई काइकिङ गर्दा कस्तो लाग्दैछ सक्सेस भाइ?
रमाइलो लागिरहेको छ। यो सुत्दा 13 चोटि भइसक्यो, रमाइलो नलागेर सुत्छ।
शीतल कतिको मिस भए त?
छ।
हामी छौँ फेवातालमा पुरा बोट चलाउँदै।